हेलो गाइज, गुड मर्निङ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यो आजको नयाँ ब्लगमा। र साथीहरू, आज म एकदमै घरबाट अर्को जिल्ला जाँदैछु, जुन रहेको छ लमजुङ जिल्लाको सुन्दर बजार गाउँमा। भर्खरै बाहिर उज्यालो भएको पनि छैन, लगभग 5 बजेको छ। 5 बजेको समयमा उठेर अब हाम्रो ग्याङलाई भेटेर लमजुङतिर जाँदैछौँ, सुन्दर बजार, जुन चाहिँ हाम्रो प्रिय भाइ सन्तोष भाइको बिहाको एटेन्डको लागि जाँदैछौँ है त साथीहरू। ल, बाटोमा भेट्नुपर्छ है सबैजनालाई। र गाइज, हामी थानकोटको ओह्रालो पनि झर्दैछौँ अब। टपमा दाजुभाइ होइन भाइ? Yes, we are heading to Lamjung Sundar Bazar, guys, for the wedding party. Yeah. ल, शिव भाइको पनि फोन आयो भाइ। गाइस, यहाँ एक कप कफी खानको लागि यो हिमालयन जाभामा रुक्दैछौँ साथीहरू। साथीहरू, हामी यहाँ नौबिसे आइपुग्यो हिमालयन जाभा कफीमा। अब एक कप कफी पिएर जानुपर्छ। र guys, after having coffee, we are heading to Lamjung again with my brother Navin. र गाइज, हामी अब कफी खाएर फेरि हिँड्न लाग्यौँ। यात्रा हाम्रो निरन्तर रहन्छ, होइन भाइ?
Yes.
भाइ is getting ready to drive. लगभग हामी नौबिसे पनि निस्किन लागिसक्यो। अहिले बिग एक्सप्रेस रफ्तारका साथ चलाइराख्नु भएको छ, होइन भाइ? यहाँ बाइकमा हल्का पेट्रोल हाल्दै।
पुगिसक्यो। उनीहरू त रोक्दै रोकेन भाइ, भात खान जाने भने गाडीमा।
गाइज, फाइनली हामी मुगलिन आइपुग्यो। बाहिरमा अब लन्च गर्दैछौँ। Always vegetarian guys, always stay vegetarian. र खाना खाइसकेपछि गाइज, हामी फेरि मुगलिनको पुलमा यसो हल्का चलपल दिँदै बसिरहेको छ हाम्रो एके नवीन गुरुङ भाइसँग। हाम्रो हेर्नुहोस्, यहाँ मुगलिनको पुलमा अहिले यस्तो दामी सनलाइट आइरहेको छ। Sun is very important for our life भाइ, होइन? यहाँ भाइले मलाई हल्का टिजिङ हानिराख्नु भएको छ। हेर्नुहोस् गाइज, मुगलिनको पुलमा धेरै वर्ष पहिलेदेखि नै यहाँ बसेर फोटो खिच्ने रहर लाग्थ्यो बसमा आउँदाखेरि। आज फाइनली बाइकमा आएर यस्तो चलपल दिने मौका मिलिरहेको छ। यो मौकाको सदुपयोग गर्दै दाजुभाइले हल्का फोटोसुट गरिन्छ, होइन भाइ? के छ भाइ?
के अरे?
अँ।
यो दाइ छिटो जानुपर्छ त्यसो भए। हान्दैन त त्यो क्यान्डिड सर्ट।
ल। गाइज, फाइनली हामी कुर्कुना भन्ने ठाउँ यो तनहुँमा आइपुग्यो। अझै लगभग सुन्दर बजार पुग्नलाई 9-10 मिनट लाग्छ भन्नुभएको छ यहाँको दाइले। अब आशा गरौँ। यस्तो उडाउनु भयो कि भाइले, यस्तो उडाउनु भयो कि आमामा, बाटोमा मलाई त ड्राइभ गरेको फिल भएन कि लगभग हावामै उडेको जस्तो भयो। अब यो बाइकमा चढेर आउन सकिन्न। यो घोडा साह्रै चर्को कुद्दो रहेछ, साह्रै चर्को। गाइस, हामी फाइनल्ली लमजुङ सुन्दर बजारको गेटमा आइपुग्यो। ल ए ल, साथीहरूलाई पनि welcome छ है भिडियोबाट भने पनि। सुन्दर बजार लमजुङ भनेको यही हो साथीहरू। फाइनल्ली हामी बुढेर होइन, उडेर आइपुग्यो। लगभग यो क्रस फायर भन्ने घोडामा उडेकै जतिको महसुस भयो साथीहरू। आज यस्तो लङ राइड मेरो फर्स्ट टाइम थियो भाइसँग। काठमाडौँ वरपर त घुमिराखेको थियो, होइन भाइ? तर यहाँ चाहिँ फर्स्ट टाइम उडेर होइन, ए उडेर होइन, उडेर आयो साथीहरू। यस्तो डेन्जर के हो, my God. साथीहरू, अब लगभग हाम्रो लमजुङको यो सुन्दर बजार अत्यन्तै सुन्दर रहेछ। अब भिडियो अझै अझै माथि माथि छ साथीहरू। पुगेपछि फेरि भेटौँला है त। फाइनली भाइहरू हामीलाई रिसिभ गर्न आइसक्नुभयो मेरो भाइहरू। हेलो भाइ, हेलो सन्दीप भाइ, शिव भाइ, पट्टु भाइ, हेलो भाइ। भाइ एकदम राम्रोसँग आइपुग्नु भयो नि।
सन्दीप भाइलाई देखाउन लागि।
र फेरि भाइहरूले एकछिन घुम्न जाने भनेर फेरि हामी बाहिर निस्किँदैछौँ साथीहरू घुम्नको लागि यहाँ सुन्दर बजार वरपर। Let's go साथीहरू। हामी यहाँ भाइहरूसँग हल्का सुन्दर बजार घुम्दैछौँ। होइन भाइ? शिव भाइ।
गर्मी रहेछ यहाँ त।
अनि नवीन भाइ।
यस।
एक लुक हानिदिनु त यता।
एक
All the way from Yeah, man.
Shyamdanda.